Everyone and welcome back to our channel. म सुमी, आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला। छोरी र म चाहिँ यहाँ गर्दैछौँ ब्रेकफास्ट। आलियाले त अलमोस्ट सिधाइ पनि सकेको छ। अनि मेरो बच्चाहरूले चाहिँ प्रायः हुन्छ नि यो बिहानको टाइममा चाहिँ प्यानकेकहरू अनि कहिलेकाहीँ डोसा विथ न्युटेला अनि दुधमा अब केही कर्नफ्लेक्सहरू मिक्स गरेर त्यस्तो खान मन गर्छ है। मलाई पनि फेरि त्यस्तै टाइपको मनपर्छ क्या, कहिलेकाहीँ ब्रेडमा पिनट बटर लगाएर अनि कहिलेकाहीँ दुधमा यत्तिकै बच्चाहरूको के के ल्याएको छ नि त्यही अलिअलि मिक्स गरेर फ्रुट्सहरू मिक्स गरेर खान बिहान त्यही मन लाग्छ मलाई चाहिँ। र अहिले चाहिँ हजुरहरूले देखिराख्नु भएको होला कि हामीहरू एभ्री दिनभरि लन्च चाहिँ हामीहरू उतै घरमा गएर गर्छौँ है, किनकि हाम्रो खाना 2 बजीतिर पाक्छ अनि एकदम प्रपर लन्च हाम्रो बन्छ नि त। अनि त्यही भएर हामीहरू चाहिँ उतै खान्छौँ। अनि बिहान र बेलुका चाहिँ अब आलियालाई स्कुलको लागि लन्चहरू पनि तयार गर्नुपर्ने हुन्छ, अलिकति बिजी पनि हुन्छु कि बेलुका। अनि त्यही भएर रोटी अनि बच्चाहरूलाई अब प्रायः चिकनहरू खान मन लागिरहेको हुन्छ। अनि मेरो फेरि यता बुवा मम्मीहरूले प्रायः चिकनहरू खानुहुन्न नि त, त्यही भएर बिहानको ब्रेकफास्ट हल्का लाइट ब्रेकफास्ट र बेलुकाको रोटीहरू चाहिँ म यतै घरमा बनाएर खान्छु। बाँकी खाना चाहिँ हामीहरू मेन जुन दिनको खाना चाहिँ हामीहरू उतै घरमा बनाएर खान्छौँ।
I'm gonna show you my talent. I was hungry.
ഓ, ഞാൻ കുടിച്ചു നോക്കിട്ടാ ഓന് കൊടുത്തേ.
Mama, I was hungry today.
Oh, okay.
ഇതാ ഇതാ ഇതാ.
Okay, sit down. I will show my talent. Mama, I will show you my talent. So, okay, wait. Stay far, okay?
Abhinav नरिवल पानी पिउँदैछ।
Mama, nani, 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 nani.
Feel fresh now?
നല്ല വെള്ള.
Mama, Apina learn Malayalam.
ഇതാ.
He said, Apina nalla mola.
Naranga?
He said, if I,
ആ, Abhinav നല്ല മോൻ. അഭിനവ് നല്ല മോൻ.
Mama, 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 Panina.
मैले राति यो डोसा र इडलीको ब्याटर मजाले पिसेर अनि यसैमा पिसेको थिएँ अनि यसैमै राखेको थिएँ कि मैले चेन्ज गरेको थिइनँ। अनि बिहान उठेर हेर्दाखेरि त्यति मजाले यो फर्मेन्ट भइराखेको रहेछ कि गर्मी महिनामा चाहिँ एकदम मजाले फर्मेन्ट हुन्छ है। जाडोमा चाहिँ अलिकति टाइम लाग्छ। अनि जाडो महिनामा चाहिँ म अलिकति नुन एड गरिदिन्छु क्या, नुन एड गऱ्यो भने चाहिँ चाँडै फर्मेन्ट हुन्छ भनेर। सो आजको चाहिँ यो यति मजाको भएको छ कि यसमा पिस्ने बेलामा चाहिँ मैले चामलसँगै भिजाएको थिएँ क्या, अलिकति चिउरा पनि मिसायो भने चाहिँ मजाको एकदमै मजाको हाम्रो डोसा या त इडली हुन्छ नि फ्लफी बन्छ। अनि कहिलेकाहीँ चाहिँ अब बासी त्यो भातहरू छ, बिहानको भातहरू छ भने चाहिँ अनि त्यो पनि लगाएर ब्लेन्ड गऱ्यो भने चाहिँ झन् एकदमै त्यसले त्यो फर्मेन्ट गर्नको लागि पनि हेल्प गर्छ। अनि अब जुन यसमा मेथी एड गरेको हुन्छ नि अनि त्यसले पनि हेल्प गर्छ मजाले फर्मेन्ट हुनको लागि। सो एक पिस डोसा चाहिँ म यहाँ बनाउँदैछु। एकदमै क्रिस्पी टाइपको डोसा मन पराउँछ है, यो चाहिँ मेरो यता बाबुको लागि बनाउँदैछु। चट्ट माथिबाट घिउ या त बटर एड गरिदियो भने झन् कलर पनि एकदमै मजाको आउँछ अनि क्रिस्पी टेस्ट अलग्गै मिठो आउँछ यसको। बिहानको ब्रेकफास्ट चाहिँ मान्छे पछि अलग अलग हुन्छ। कसैलाई प्यानकेक खान मन लागिरहेको हुन्छ, कसैलाई डोसा खान मन लागिरहेको हुन्छ, कसैलाई अब दुधमा कर्नफ्लेक्सहरू लगाएर खान मन लागिरहेको हुन्छ। मुड अनुसारको ब्रेकफास्ट बन्छ हाम्रो घरमा चाहिँ। अनि प्रायः जसो चाहिँ डोसा ब्याटर चाहिँ म सकभर डेली राख्ने कोसिस गर्छु, किनकि डोसा बच्चाहरूले कि दुइटै बच्चाहरूले एकदमै धेरै मन पनि पराउँछ अनि हेल्दी पनि हो नि त। कहिलेकाहीँ पिनट अनि चनाहरू मजाले मिक्स गरेर कोकोनटमा भुटेर अनि पिसेर त्यसको जुन त्यो चटनी रेडी गर्छ नि त्यो पनि एकदमै धेरै मन पराउँछ मेरो बच्चाहरूले चाहिँ। सो बाबुले चाहिँ यहाँ खरबुजा पनि खान्छ अरे भनेर खरबुजा मैले यहाँ काटेर ल्याइदिएको छु। खरबुजा र सुन्तला उसलाई सबैभन्दा मनपर्ने फ्रुट्स। सम्भो भनिदेऊ छोरा यहाँ सम्भो भएर बिस्तारी।
രുദ്രാക്ഷമൊക്കെ ഇട്ടിട്ട് ഓൻ രുദ്രാക്ഷമൊക്കെ ഇട്ട് വന്നതാ.
Look at here.
Oh, Mama.
के देख्यो?
അതാ ബിന്ദേച്ചാമിയാ നോക്കുന്ന.
पाइनएप्पल.
ബിന്ദേച്ചാമിയാ നോക്കുന്ന.
Come come come.
അതാ ചാമിയാതാ, അതാ അച്ചാമിയാതാ.
पिना सोधो अचम्म उदो अचम्म सम्भो भन्दैन। Abhinav wants to go Koyandi. अभिनवको यहाँ बिहान बिहानै।
അഭിനവ്
अभिनवलाई बेला बेलामा रुद्राक्ष लगाएर बस्नु मन लाग्छ।
കറിയാക്കിയിട്ട് മീനും വാട്ടിയിട്ട് ചോറ് തന്നെ കേട്ടോ.
अझ भर्खर नुहाएर आएको, यता खाना बन्दैछ हाम्रो। या पप्पडम फर अभिनव। यो चाहिँ मैले हिजो ल्याएको माछा मान्दल ठुलो खालको।
Like that.
यतिको
അത് ഒക്കെ fry ആക്കല്ലേ?
Mom, what is this?
That's sugar.
അത് ഉണ്ടാക്കിയാ നന്നുണ്ടാവൂല,
Curry nannilla.
കറിക്ക് രസം ഉണ്ടാവൂല. ചെറിയ മാന്തിയ.
Mom, you want?
ആ കറുവപ്പട്ട ഉണ്ട്, കറുവപ്പട്ട.
No, I don't want.
But it's healthy.
Pineapple. माछा फ्राई गर्नु। घन्टी पनि लिएर आएको बाबाले त। ए यसलाई भजन सुन्न कति मनपर्छ।
Mom, what is this?
Papadum, papadum.
It's a fry?
Yeah, Achama will fry. See?
ഓൻ എന്തോ കൊണ്ടെത്തന്ന് പോയതായിടും സാധനം.
The
ഇപ്പൊ വരുണ്ടാവും ഭക്ഷണം കഴിച്ച്.
jungle,
അതിന് മൂന്ന് മാന്ത. പിന്നെ മാന്താന്ന് പറ.
Nagar Baba, Rudraksha pen, don't touch it, Baba. Remove this Rudraksha go. Okay.
ആ കഴിച്ചു തിന്നതാ.
Mean. Don't touch mean.
നല്ല മോനേടേ, നല്ല മോൻ, നല്ല മോനേടേ.
आज अभिनव धेरै ज्ञानी भए। I love God रे।
Mama, what's this for? For baby?
Yeah.
Can I put that?
Tissue होला नि बाबा, टिस्यु पेपर। बडी बाबाको नचलाऊ।
No, what's it for?
That's for light. माथि बस ल, सोफामा गएर बस।
Mama.
दही चाहिँ मैले यहाँ घरैमा जमाएको थिएँ। यो चाहिँ हाम्रो यतातिर चाहिँ भैँसीको होइन, गाईको दुध ल्याउने गर्छ हामीहरू। गाईको दुध नै पिउने गर्नुहुँदो रहेछ यहाँतिर चाहिँ। अनि यस्तो मजाको बाक्लो दही यहाँ जमेको छ। हाम्रो ठुलो छोरीको चाहिँ आज जन्मदिन पनि थियो। अनि हेर अस्ति नैको पालि चाहिँ हामीहरू सँगै बसेर मनाएको थियौँ। तर अब अहिले चाहिँ अब स्कुल लागिसकेपछि छुट्याएर आउने कुरा पनि भएन है। अब छुट्टीको बेलातिर परेको भए त हुन्थ्यो। अनि फेरि ऊ चाहिँ अहिले यहाँ स्कुल जानको लागि ठिक्क भएर बसेको रहेछ। अनि बर्थडेको दिन चाहिँ अब आफूलाई कुन चाहिँ ड्रेस मनपर्छ है त्यो लगाएर जान एलाउड छ नि त स्कुलमा। अनि छोरी चाहिँ यहाँ रेडी भएर अनि बेलुका काट्ने भन्दै हुन्थ्यो, अनि बिहानै काट्नु भएछ क्या। अनि हामीहरूलाई पनि देखाउनको लागि यहाँ फोन गर्नुभएको थियो। अनि त्यसैबाट चाहिँ मैले यहाँ हल्का रेकर्ड गरेको थियो। छोरी पनि अब 9 वर्षको भयो, आलेभन्दा 1 सालले दिदी हो क्या ऊ चाहिँ। 9 वर्ष भयो। हेर्दा हेर्दै छोरीहरू ठुलो भइसके। अनि यता चाहिँ हाम्रो यता जेठान दिदीको आमा हुनुहुन्छ, आमासँग यता बस्नुहुन्छ नि त। दिजाले यहाँ केक कटिङ गरेको फेरि भाइले देखेछ क्या अभिनवले। अभिनवले देखेपछि चाहिँ अनि उसलाई पनि काट्नु पऱ्यो रे, उसको केक छैन रे भनेर रोएर कराएर दुःख दिएर कतिखेर आउँछ बडे पापा रे, कहिलेमा ल्याइदिनुहुन्छ रे केक, उसलाई केक खान मन लाग्यो भनेर यति धेरै दुःख दियो कि। अनि मम्मीले फोन गरेर बाबुलाई थोरै पठाइदियो भनेर अनि उताबाट केक पठाइदिनु भएको, अलिकति टाढा छ कि यहाँबाट। अनि दाइ चाहिँ छिटो आएर अनि बाबुलाई सानो कन्टेनरमा केक ल्याइदिनु भएको छ। अनि त्यो खाएपछि बल्ल शान्त भयो। उसलाई केक भनेपछि फेरि यति धेरै मनपर्छ कि गुलियो भने जस्तो जे पनि मनपर्ने क्या गुलियो भने चाहिँ। अभिनवले पुरै काम यहाँ गरेछ। एकछिन खेल्छ ऊ, अनि एकछिन खेल्छु भन न। वाटरमेलन जुस पनि पिइसक्यो। मुखमा नराख बाबा। टोय सबै चाहिन्छ अभिनवलाई, टोय चाहिँ देखे जतिको सबै चाहिन्छ। अनि घर ल्याएपछि चाहिँ मतलब छैन कि नेपालबाट ल्याए सबै यो टोय चाहिँ सबै नेपालबाट ल्याएको। बडी मम्मीहरूलाई आमाहरूलाई सबैलाई ठग्दै जम्मा गर्दै।
My phone disappeared!
You miss आमा?
My phone disappeared!
तिम्रो बडी मम्मीको नाम के हो भन्दै त?
Ma. Party mommy.
Name.
Where's Mia party mommy?
What?
Nothing.
Yes. कुन बडी मम्मी रे भन?
Mia party.
Mira body mummy. अनि अर्को ठुलो बडी mummy?
Check and open it.
खाने बेला मात्रै जानु त हो नि तिमी ठुलो बाबासँग, अरू बेला जान मान्दैन त। माइलो दाइसँग मात्रै हो जाने, ठुलो दाइसँग त पटक्कै मान्दैन अझै पनि।
I cannot open.
पहिला मुख धोएर आऊ ल। त्यो पानी खै तिम्रो, पानी कहाँ राखेको छ? पानीको बोतल खै तिम्रो? खै त देखाउ ममालाई, कहाँ छ, कहाँ राखेको छ? लिएर आऊ पानी पिउ ल अलिकति। गुलियो खाएपछि त चकचक सुरु भइहाल्छ अनि।